आयो।
राम, के भयो तपाईँलाई?
ढोका आइया नि मारिहाल्ला। होइन कहाँ मरि यो, कहाँ मरि यो? यसलाई त
ए कान्छी, ए के गर्छ? ए ए ए छोड्ने, ए ए ए ए ए ए कान्छी, ए
आइज मलाई मार, आइज। हान मलाई बच्चाहरूले हानेर ठहरै बनाएर मार, के गरेर बसेको?
धेरै रहर नगर, यस्तै व्यवहार गर्दै गयो भने नि कुन दिन तिम्रो रहर पनि पुरा होला फेरि।
राधे, घरमा को छ?
के भनिस् रे बन्काले, फेरि भन् त।
ए घरमा को को छ भनेको?
हामी कसैलाई खबरै नगरी रामेको बे देवकीसँग गरेको रहेछ। यस्तो किन गरे कि रामेकी आमा? हामी आ भए पनि के तपाईँहरूको बे भाँडिदिन्थ्यौँ?
अब यसरी हुँदैन भिनाजु, दिदीलाई जति सक्दो चाँडो अस्पताल लैजानुपर्छ।
के कति खर्च लाग्छ कुनि? म त पहिला खर्च खोज्नतिर पो लाग्नु पर्यो मादेशाला।
तपाईँ खर्चको पिर नगर्नुहोस्, धेर थोर खर्च मसँग छ अलिअलि।
जसरी हुन्छ बुहारीलाई बचाउनुपट्टि लाग बाबु, यस्तो बेलामा नि खर्च खोज्न हिँडेर हुन्छ? यो मेरो गला लाएको तिलहरी लिएर जा बाबु, त्यतैतिर लगेर पसलतिर बेचेर खर्च गर्नु। त्यतिले पुगेन भने बाबु ए कानमा लगाएको माडबली छ त्यो पनि म खोलेर दिन्छु। बरु दुलालाई छिटो अस्पताल लिएर जा बाबु, गइहाल, ढिला नगर।
यस्तो अवस्थामा पिठ्युमा बोक्दाखेरि पेटमा असर हुन्छ होला नि है आमा?
हुँदैन हुँदैन, के पनि हुँदैन। यत्रो रगत बगेखा हुने भए भइहाल्थ्यो नि, 2-4 महिनामा के पनि हुँदैन।
हो दाइ, भाउजूलाई छिटोभन्दा छिटो अस्पताल लगेर जाउँ। खै उचाल्नु त भाउजूलाई, म बोकेर लान्छु।
त अहिले जानु पर्दैन राधे, भाउजूलाई म आफै बोकेर लान्छु। भोलि फेरि खर्च पुगेन भने चाहिँ त आमाको गरगहना लिएर आउनुपर्छ है।
ल बाबु यो लैजा।
भयो आमा, अहिले माधे बाबुसँग भएको पैसाले काम चलाउँछु, पुगेन भने पछि लिन आउला।
उहाँ पुग्या मान्छे तिमीहरू कहिले लिन आउँछौ भन त? यस्तो जाबो गहना त मेरो बुहारीलाई सुहाउँछौ भने तिमीहरूले मलाई जति नि बनाएर लगाइदिइहाल्छौ नि बाबु। अझ यसले नि पुगेन भने यी नौगेडी पनि छ, लैजा। बुहारीको ज्यान तलमाथि भयो भने के हुन्छ भन त? ल धेरै सोचेर नबस, गइहाल छिटो,
अहिले पर्दैन आमा। माधे बाबु, दिदीले उठाइदियो त म बोक्छु।
म बोकिहाल्छु भिनाजु।
होइन पर्दैन, म बोकेर लान्छु, बाटोमा थकाइ लागेपछि पाले पाले बोकौँला।
बिस्तारै बिस्तारै।
माधव बाबु झोला तलै छ।
हुन्छ, म तल लिएर आउँछु।
आमा, म पनि दिया दिदीसँगै जान्छु नि।
कहाँ दियासँग जाने नि दुलै, यहाँ घरमा त काम गर्नुपर्छ नि, पर्दैन जानु।
ए माधु दाइ, माधु दाइ, म पनि दिया दिदीसँग जान्छु नि, मलाई पनि फर्किनु न।
पर्दैन पर्दैन कान्छी, त घरमै फर्केर जा।
नै, म फर्केर जान्न, भरे दिदीलाई के भइहाल्यो भने के गर्ने?
जा जा घरमै जा त, तिमीलाई के पनि हुँदैन।
कान्छी, भोलि म के गरी फ्याट्ट मरिहालेँ भने तिमी के गर्छौ नि?
ह्या दिदी, कस्तो कुरा गर्नुभएको के? मान्छे मर्नलाई त बुढी हुनुपर्छ।
अनि तिम्री आमा मर्ने बेलामा बुढी भएकी थिइन् र?
हाम्री आमा त हाम्रो लागि एउटा भाइ चाहिन्छ भनेर फेरि सुत्केरी हुन लागेको रे, त्यही सुत्केरी हुन नसकेर मरेकी रे।
म पनि त दुई जिउकी छु नि, के थाहा भोलि सुत्केरी व्यथा लागेर फ्याट्ट मरिहाले भने। सुत्केरी व्यथा भनेको त आइमाई मान्छेको लागि काल नै हो रे। भोलि केही गरी म फ्याट्ट मरिहाले भने मलाई कहिले पनि नबिर्स्यौ है कान्छी।
यसरी नरुनु न भाउजू, कस्तो विरक्त लागिरहेछ के।
यसरी रुनुहुन्न कान्छी, घरमा बिरामी भइरहेको बेलामा दशा लागिरहेको बेला रोयो भने झन् अलक्षिणा लाग्छ।
अनि के त अलक्षिणे लाग्छ भनेर हाँसेर बस्नु राधे पोइ। मान्छेलाई दशा लागिसकेपछि मात्र त हो नि मान्छे बिरामी हुने, मान्छे मर्ने। अनि यही बेलामा रुन आउँछ त के गरौँ?
रुन मन त हामीलाई पनि लागेको छ नि भाउजू, तर चिन्ता नगर्नु, दिया भाउजूलाई केही पनि हुँदैन।
यति धेरै माया लाग्दो रहेछ त रामदाईलाई भनेर सँगै गएको भए भइहाल्थ्यो नि।
जानी भनेर तलसम्म गएको त हो नि, माधे दाइले गाली गरेर फर्काइदिनु भयो। म गएको भए त्यो डाक्टरलाई बेसरी गाली गरेर दियादीलाई जसरी भए पनि छिट्टै निको हुने गर्थे। बरु घरको काम सबै मै गरौँला, तपाईँ जानु न राधे पोइ।
जोसुकै गए पनि हुने कुरा नभई छोड्दैन।
राधे दाई, म गोठतिर जान्छु है। आज त गोठमा भकारो पनि सोरेको छैन, वस्तुहरू पनि भोकै होलान्।
आमा पनि कहाँतिर गाउँतिर गएको हुन्। सिता नानी पर्खिनु, म पनि तपाईँसँगै गोठमा जान्छु, मलाई यो घरमा बस्नै मन लागेन।
हिँड्नु जाउँ।
ए मिरा, मिरा होइन कहाँ गएछ यो? ढोका त खुला छ। ए मिरा,
ए आज त बिहान बिहानै आइछौ त, के काम पर्यो त्यस्तो?
ल तेरो घर आउन नि काम पर्नुपर्छ।
तैँले भनेको कुरा सही रहेछ, रामेले गद्दार गरेको रहेछ मिरा भनेर सुनाउन आएकी होली होइन?
त्यस्तो केही पनि होइन मिरा, घरमा बस्दा बस्दा दिक्क लाग्यो नि, तँ के गर्दैछेस् भनेर आएको नि।
घरमा बस्न दिक्क लाग्यो भनेपछि घरमा केही न केही त पक्कै भएको छ। तिमी बुढीलाई मैले पहिले नै भनेको त हो नि, तिम्रा घरका जान सब 101 छन् भनेर। तिमीलाई त थाङ्नामा सुताउँछन्, थाङ्नामा, बुझ्यौ?
यो पनि अर्का कुरा सुन्दैन, त्यसै प्यार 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 कराइरहन्छ। हाम्रो घरमा त दशा लाग्छ है मिरा। मेरो जेठी बुहारी दाउरा लिएर आउँदाखेरि नराम्रोसँग पछारिछ, ठोकिन नि पेटमै ठोकिएछ, नराम्रोसँग रगत बगेर बिहोसै भएको छ नि। अहिले उहाँ बोकेर अस्पताल लैछन्। अब के हुने हो कसो हुने हो, त्यही भएर मलाई घरमा बस्नै मन लागेन है बाबै।
पाप धुरीबाट कराउँछ भनेको यही हो रामेकी आमा। बिचरा त्यो देवकीलाई रुवाई रुवाई पठाएको त्यो रामेलाई त्यही पाप लागेको। सत्ययुगमा त अर्को जुनीमा भन्थे, कलियुगमा त यही जुनीमा देख्न पाइन्छ।
तँलाई चाहिँ हाम्रो घरको बरबादीमा खुसी लाग्यो के हो? झन् दिक्क लाएर यसो मन टुलाउन कुरा गर्न आए, चाहिँदै नचाहिने कुरा गर्छ है।
कुरा त्यस्तो होइन कि रामेको आमा, सत्य कुरा सत्य नै हुन्छ। फेरि मलाई त लाग्छ त्यो दियाको भाग्यमा सौतिनी कर्म लेखेको छ। अब हिजो भावीले लेखाएको लेखन त मेटेर मेटिँदैन। फेरि यो सौतिनी कर्म भएको मान्छे कि त सौता आएर छोड्छन् रे, सौता आउने बाटो छेक्न थाल्यो भने आफै मर्छन् रे। आफू मरेर भए पनि लोग्नेले दुईटा स्वास्नी ल्याएकै हुन्छन् रे।
आ छोड्दे त्यस्तो कुरा। दियाको खपरमा सौतै लेखा छ भनेर निधारको छाला कसले पल्टाएर हेरे भने?
सबै कुरामा घमण्ड गर्नु हुँदैन है रामेकामा, बरु जे पर्ला पर्ला रामेको अर्को बे गरिदिउँ। त्यति गर्यो भने सौतेनी ग्रह पनि काटिन्छ, दियालाई राम्रो पनि हुन्छ। म त तिम्रो घरको भलो चाहने मान्छे हो, हेर है मैले त बेलैमा भनिदिएकी छु।
अब बिहे त पाँचवटै गरे नि गरोस् न बाबै, एउटा नातिको मुख हेरेर मर्न पाए हुन्थ्यो भन्ठाने। त्यही पनि कहिले के हुन्छ कहिले के हुन्छ, म त वाक्का दिक्कै भइसकेँ मिरा।
अनि के त दियालाई अहिले कस्तो छ अरे, केही खबर पायौ?
अस्पतालमा त पुर्यायो कि पुर्याएनन्, त्यही पनि मैले कहाँबाट खबर पाउनु है बाबै। अहिले फोनमा बोलेर नि कुरो त थाहा पाइन्छ नि, के गर्नु, आफ्नो फोनै छैन।
तर त्यस्तो जिउको मान्छेलाई पेटमै ठोक्यो भनेपछि खोइ राम्रो त होला जस्तो छैन।
के को नराम्रो हुनु नि, कस्तो कस्तो बिरामी भएको मान्छे त बाँचेर आछन्। दिक्क लाएर यसका आएर यसो मन टोलाउँ भने यो पनि हुँदो नहुँदो बोल्छ। आ जान्छु म त।
ए बस न बस, केही त खाएर जाऊ।
खान्न खान्न खाएकै।
भगवान्ले त आँट म पुऱ्याउँछु भन्थे रे, आज त्यस्तै भयो। यिनीहरूको घरको बर्बादीमा मलाई यति मजा आउँछ, यति मजा आउँछ, यतिको मजा त मलाई स्वागतमा पनि आएको थिएन।
भिनाजु नरुनुहोस्, दिदीलाई के पनि हुँदैन।
मैले यसलाई कहिले पनि सुख दिन सकिनँ मादेशाला। उसले मेरो लागि पुरा जिन्दगी दिए, तर मैले यसलाई मायासम्म दिन सकिनँ।
मैले जाने बुझेदेखि दिदीले केही पनि अपराध गरेकी छैनन्। त्यसैले सत्य मान्छेको साथमा भगवान हुन्छन् भिनाजु।
यदि दियालाई केही भइहाल्यो भने त म पनि बाँच्दिनँ होला मादेशाला, म पनि बाँच्दिनँ।
आफूले सम्हाल्नुहोस् भिनाजु, आफूले सम्हाल्नुहोस्।
भाउजू कति रुनु भएको के? तपाईँ रोएको देखेर मेरो त हातमा कामै आएन।
बिर्सु भने पनि फेरि सम्झना आइहाल्छ। हिँड्ने बेला दिदीसँग पनि केही कुरा गर्नु पाएन। दिदी बोल्न सक्नुहुन्थ्यो भने राम्रोसँग बसाए कान्छी म छिट्टै आउँछु भन्नुहुन्थ्यो होला। केही पनि नभनिकन जानुभयो सिता नानी, साह्रै सम्झना आइरहेको छ।
मलाई पनि सम्झना त आइरहेको छ नि भाउजू। यहीँ राखेको भए झन् कति गाह्रो हुन्थ्यो होला। झन् अस्पताल लिएर गएको छन्, राम्रै भइहाल्छ नि। अब नरुनु है।
ए आज चाहिँ सिता गोठमा एक्लै रहेछ। यो राधेकी षष्ठी मोटाङ्ग्रीलाई एकातिर लगाएर आज चाहिँ सीतालाई फकाउनु पर्यो। सिता गोठमा एक्लै आयो कि?
यही भाउजू देखेनौ के के एक्लै के भनेको नि?
त्यो त देखेँ, गोठमा नन्द भाउजू मात्रै आएको भन्न खोजे नि।
आउने नै नन्द भाउजू त हो नि बनकाइला, घरमा अरू कोही पनि छैनन्। आमा खै गाउँतिर गइनु होला, राधे दाई घर कुरेर बस्नु परिहाल्यो।
अनि घरमा त पाहुना पनि थिए नि, अहिले चाहिँ कता गयो नि?
अनि पाहुना पनि सधैँभरि बसिरहन्छन् त, गयो होला नि।
ए ए माथि गइसक्यो हो?
दिया दिदी आँगनमा लडेर बिरामी हुनुभएको छ, अनि त्यसैले रामदाई र माधव दाई मिलेर हस्पिटल लग्नुभएको छ।
ए हो र? अनि त्यस्तो हुँदा पनि मलाई त खोइ खबरै गरेन नि त।
खबर गर्नलाई झ्याइ झ्याइ बाजा बजाएर बे गरेको हो र? कस्तो कुरा गरेको होला?
त्यो कुरा त सही हो। अनि सिता, तिम्रो त्यो बिहे गर्ने कुरा चाहिँ कहाँ पुग्यो त?
कस्तो तातो र छारोको कुरा गरेको बनकाइला, घरमा भाउजू लडेर सिकिस्तै बिरामी भएर अस्पताल लगेका छन्, अनि तिमी चाहिँ बिहेको कुरा सोध्न आउने? उनको दिदी हो, ऊ बिरामी भएपछि उनकै भाइ गयो नि, तिमीलाई किन दुःख दिनु बनकाइला?
अरू जे भए पनि तिमीले आफ्नै भाउजूको भाइसँग बिहे गर्ने निर्णय चाहिँ नगरे भए हुन्थ्यो सिता।
तिमीलाई कसले भन्यो मैले केही काम नपाएर मादे सोल्टीसँग बिहे गर्छु त?
ए बिहे नगर्ने भयो? अस्ति त मेरो बिहे हुने जस्तो कुरा छ भन्दै थियो त।
त्यो त केटा माग्न आउने जस्तो कुरा सुनेको थिएँ, त्यही भएर भने कि नि।
ल ल सिता, नरिसाउ है, अब के गर्नु, आफ्नो यस्तै बोल्ने बानी छ। ल म अहिले गएँ है। ओहो, सीताले केटा माग्न आउने भन्दै थिए। त्यो केटा आउँदा आउँदै मैले बिच बाटोमै त्यसलाई तल लगाएर त्यता त्यतै फर्काइदिनु पर्यो। साँच्ची आउन चाहिँ कहिले आउने रहेछ, एकचोटि सोधेर आउनु पर्यो। ए सिता, साँच्ची त्यो तिमीलाई माग्न आउने केटाहरू कहिले आउने रहेछन्?
खोइ कहिले हो कहिले, घरको यस्तो हालत छ, आउला नि 2-4 दिनपछि।
ए ल ल ल। साँच्ची त्यो केटो त तल्लो बाटो आउने हो कि माथिल्लो बाटो आउने हो कि पारीतिरको बाटो आउने हो कि, त्यो त मैले सोध्नै पो बिर्सेछु त। फेरि एकचोटि सोधेर आउनु पर्यो। ए सिता सुन त, ती केटाहरू तलतिरको बाटो आउने रहेछन् कि पारीतिरको बाटो आउने रहेछन्, त्यो चाहिँ भन्नु त मलाई।
यस्तै गाउँघरका मान्छे त आउने होला नि, तलतिरबाट आउनलाई त सदरमुकामको मान्छे आउने हो र?
ल ल म गएँ। ओहो, ठिक पार्ने त भयो नि। त्यो केटो एक्लै आयो भने त म पनि एक्लै काफी छु, तर दुई चारजना बोकेर आयो भने त मलाई गाह्रो पर्छ। मैले त्यही अनुसारको व्यवस्था त गर्नु पर्यो। एक्लै आउने रहेछ कि मान्छेसँग आउने रहेछ, त्यो पनि सोधेर आउनु पर्यो। ए सिता, अनि को को आउने रहेछन्, कतिजना आउने रहेछन् त?
ए भगवान, यी यतिजना आउन लाएर छ, खालि कराएको छ कराएको छ।
खासै गतिलो केटा चाहिँ आउँदैन जस्तो छ।
माफ गर्नुहोला, हामीले तपाईँको बिमारीलाई बचाउन सकिएन। पहिला त हामीलाई नै सामान्य नै लागेको थियो, त्यस्तो केही पनि थिएन। एक्कासी किन यस्तो भयो हामी अनभिज्ञ छौँ।
डाक्टर साहब, यो तपाईँ के भन्दै हुनुहुन्छ? दियालाई घरमा ल्याउँदा त दिया ठिकै थियो त।
सक्दो प्रयास त हामीले गरेकै हौँ र यस्तो भइदियो, यसमा हामी क्षमा चाहन्छौँ।
तपाईँले बेलामै भनिदिनु भएको भए हामी सदरमुकाम लान पनि सक्थ्यौँ। यहीँ हुन्छ सामान्य व्यथा हो भनेर स्वास्थ्य चौकीमा राखेर अहिले आएर तपाईँले यस्तो कुरा गर्न पाउनुहुन्छ? म यो कुरा मान्दै मान्दिनँ।
हेर्नुहोस्, तपाईँहरू पीडामा हुनुहुन्छ, हामीलाई दोषी देख्न स्वाभाविक हो, तर यसमा हाम्रो पनि केही गल्ती छैन।
तिम्रो यस्तो अवस्था छ, म तिमीलाई लिएर कहाँ जाउँ दिया? भन तिमीले, यो अवस्थामा लिएर म कहाँ जाउँ?
राम, जस्तो पर्छ त्यस्तै टल्छ। तपाईँ यो कुरामा चिन्ता लिनु पर्दैन। म आफू मरेर भए पनि तपाईँको सन्तानलाई यो आँगनमा खेल्दै हाँस्दै नाच्दै गरेको देखाएर छोडेर जानेछु।
दिया, यो तिमीले के भने कि तिमी आफू मरेर मलाई सन्तान दिने रे? यस्तो अशुभ नबोल। रुख बिना फलको कल्पना गर्न सकिँदैन दिया।
कहिलेकाहीँ यस्तै हुन्छ राम, रुखको काम भनेको आफू ढलेर अरूलाई फल दिनु हो।
डाक्टर साहब, के साँच्चै नै मेरो दियाले संसार छोडेकै हो त? दियाको पेटमा हुर्किँदै गरेको बच्चालाई यो संसार कसरी देखाउने डाक्टर साहब, कसरी देखाउने?
यो त असम्भव छ। उहाँलाई सुत्केरी व्यथा लागेर ल्याउनु भएको भए केही सोच्न सकिन्थ्यो। भर्खर 3-4 महिनाको त गर्भ रहेछ, आमा नै मरिसक्यो, हामीले कसरी बचाउन सकिन्छ?
भिनाजु, यो तपाईँले के कुरा गर्नुभएको? जब अन्धो मान्छेले आँखा देख्छ नि, उसले सबैभन्दा पहिला आफूलाई टेक्ने गरेको लट्ठी फाल्छ रे, किनकि त्यो लट्ठीले उसको पुरा अन्धो जिन्दगीभरि साथ दिएको थियो। तपाईँले आज त्यस्तै कुरा गर्नुभयो। तपाईँलाई जिन्दगीभरि साथ दिने मेरो दिदीले बिर्सेर भर्खरै जन्मिन लागेको त्यो बच्चाको चिन्ता लाग्यो।
जानी नजानी हामीबाट गल्ती भएकै हो, हामीलाई माफ गरिदिनु।
कुनै पनि हालतमा माफ गर्न सकिँदैन। तैँले क्षमा मागेर मेरो दिदी फर्किन्छ?
यो के गर्नुभएको मलाई? पर्दैन।
तैँले छोड्दै भनेर हुन्छ? जसरी तैँले मेरो दिललाई ढालेको छस् नि, म तँलाई त्यसरी ढालिदिन्छु। तँलाई पनि म त्यसरी ढालिदिन्छु। मेरो दिदीलाई खुरुक्क बचाउने सुनिनस्? मेरो दिदीलाई मरेको भन्छस्? तँलाई त
कान्छी, के भनेको तैँले?
के भनेको भन्छस्? अपराधी दाजु,
कान्छी, त बौलाइछ क्या?
अझ मेरो दिदीलाई मारेर मलाई बौलाएको भन्छस्? आज म तँलाई नमारी छोड्दिनँ। मेरो दिदीलाई बचाउ भनेको सुनिनस्?
कान्छी, मैले के अपराध गरेँ?
के अपराध गरे भन्छस्? मेरो दिदीलाई बचा भनेको सुनिनस्?
कान्छी, छोड्दैन, मैले के गल्ती गरेँ?
अझ के गल्ती गरेको भन्छस्? तँलाई मारेर यही ओछ्यानमा तेर्सो पार्दै मेरो दिदीलाई किन मारिस्?
आमा, सिता,
राधे पुई, अहिले हामी कहाँ छौँ? दिया दिदी खोइ त?
कहाँ आउनु नि, ओछ्यानमा छौँ। आफै दिया दिदीको कुरा गर्छे, आफै दिया दिदी कहाँ आउनु भन्छ सोध्छे।
मलाई माफ गरिदिनु राधे पुई, मैले एकदमै नराम्रो सपना देखेको छु। अहिले जाउँ न राधे पुई, तपाईँ र म दिया दिदी भएको ठाउँमा। मेरो बिन्ती छ।
यही ओछ्यानमा हुँदा त यत्रो घुटिस, बाटोतिर लगेर मार्ने विचार गरिस् क्या?
तपाईँलाई मार्ने विचार होइन राधे पुई, मैले एकदम नराम्रो सपना देखेँ। दिदीलाई अहिले भेट्न जाउँ न राधे पुई, भोलि भेट्न पाएन भने।
यस्तो अशुभ नबोल कान्छी, भाउजूलाई केही पनि हुँदैन। यदि सपना कुरा गर्छस् भने सपना त उल्टो पनि हुन सक्छ रे। जे देख्यो त्यो नभएर अर्कै हुन सक्छ रे।
खोइ सपनामा देखेको कुरा के उल्टो होला र? म एकदम आत्तिएको छु, अहिले भेट्न जाउँ न। मेरो बिन्ती छ राधे पुई, एकचोटि दिया दिदीलाई भेटेर मलाई कान्छी भनेको सुन्न चाहन्छु।
होइन कान्छी, अहिले मध्यराति छ, भोलि बिहान तैँले जे भन्छस् त्यही कुरा मानौला।
तपाईँ साँच्चीकै जानुहुन्छ नि?
जान्छु कि कान्छी, जान्छु। तेरो लागि त म जे पनि गर्छु। अहिले चाहिँ सुतौँ।
खोइ खासै सुत्नु त मन लागेको छैन, रात पनि कति लामो भएको होला, उज्यालो पनि कहिले हुन्छ होला।
फलफुल ल्याइदिएको छु, जति खान सक्छ खाउला।
भाइ, अहिले मलाई खान मनै लागेको छैन।
त्यसो भनेर कहाँ हुन्छ दिया? तिमीलाई खान मन नलागेर हुन्छ? तिम्रो पेट नभएको मान्छेलाई खान मन लाग्यो भने हुनसक्छ।
राम भाउजू पाइदियो।
अहिले तपाईँलाई कस्तो छ?
अहिले ठिक छु डाक्टर साहब।
ल ठिक छ, उहाँको स्वास्थ्य पनि एकदम राम्रो छ, बच्चालाई पनि केही असर भएको छैन। ठोकेर मात्र रगत बगेको रहेछ, तपाईँहरू केही आत्तिनु पर्दैन। अब तपाईँहरू घर जान सक्नुहुन्छ।
डाक्टर साहब, हजुरलाई एउटा कुरा गर्नु थियो।
के कुरा होला भन्नुहोस् न।
हामीसँग त धेरै पैसा पनि छैन, आउनु बेलामा हतार हतारमा पैसा खोज्ने मौका पनि पाइएन।
यो त अस्पताल होइन नि रामजी, यो त स्वास्थ्य चौकी हो। यहाँ सबै कुरा सरकारबाटै हुन्छ। अलिअलि यहाँ नभएको औषधि बाहिरबाट ल्याएको छ, थोरै सरकारी फी लाग्छ, त्यति बुझाएर जाँदा हुन्छ हजुरहरू।
ए त्यति मात्र हो भने त त्यति पैसा त मसँग छँदै छ नि। भिनाजु तपाईँ दिदीलाई तयार पारेर ल्याएर आउनु है, म गएर पैसा तिर्छु। डाक्टर साहब खै कता गएर पैसा तिर्ने?
राम, मलाई यहाँ ल्याउने पैसा कहाँबाट ल्याउनु भयो?
जसरी भए नि मैले तिमीलाई बचाउनु थियो। अब यहाँ लागेको अलिअलि खर्च त माधवी सरले तिरेको तिमीले देखिहाल्यौ, अनि अलिअलि पैसा चाहिँ आमाले पठाउनु भयो। बाहिरबाट हेर्दाखेरि अलि रिस गरे जस्तो देखे पनि भित्री मनदेखि तिम्रो आमाले साह्रै माया गर्छिन् दिया।
अरूभन्दा पनि त्यो कान्छीको कति बिचल्ली भयो होला। म नहुँदा त माउ बिनाको छल्ला जस्तै हुन्छ त्यो।
आउनु बेलामा पनि तलसम्म पछ्याउँदै पछ्याउँदै आएकी थिइन्। महादेव बाबुले बेसरी गाली गरेर पठाइदिए, फर्किन मानेकै थिएनन्। अब घर चाहिँ भेट भइहाल्छ नि, कति नै साह्रो बाटो, एक डेढ घन्टा पुगिहालिन्छ क्यारे। ल उठ मेरो बुढी उठ, अब घर गइहाल।
ए राम नजिस्काउनु भने।
कहाँ जिस्काएको? ए बसी विचार छ। छिटो।
तिमीले मसँग यसरी खुलेर कुरा गर्छौ भनेर सोचेकै थिइनँ सिता।
सानैदेखि खेल्दै जिस्किँदै आएको म तिमीसँग बोल्न मन नभएको कहाँ हो र बनकाइला। तर के गर्नु, हामी छोरी मान्छेलाई धेरै गाह्रो हुन्छ।
ढिलै भए पनि तिमीले मलाई बुझिदियौ, म त त्यसैमा धेरै खुसी छु।
सिता नानी, सिता नानी, तपाईँ कहाँ गफ गरेर बस्नुभएको?
किन र भाउजू, आमा आएकी हुन् र?
मैले भर्खरै थाहा पाएको दियादीलाई तलको स्वास्थ्य चौकीमा लगेर निको भएर आउँदै हुनुहुन्छ अरे। म त जान लागेको, जाने भए तपाईँ पनि आउनु।
ए भाउजू बस्नु न भने म पनि जान्छु।
ए सिता, ए सिता पकड। हेत्तेरिका, अब फेरि त्यो भतुवासँग भेट हुन्छ अनि यो सिता बटार्न थालिहाल्छ। यसलाई त रोक्नै पर्छ। सिता पकड, ए सिता पकड, ए सिता,
भाउजू के भयो, ठेस लाग्यो कि के हो?
लुख लुख, मेरो दिदी भेट्न जाँदाखेरि तँलाई ठेस लाग्नु पर्ने।
भाउजू दुख्यो होला है?
छैन सिता नानी, छिटो जाउँ।
जाउँ जाउँ, उठ्नु जाउँ भाउजू।
ए सिता, ए सिता पकड, पकड, यता सुन त, पकड त। ए सिता पकड त एकछिन, यता यता सुन त। सिता पकड, पकड।
धेरै हिँडिसक्यो, थाक्यो होला है, एकछिन आराम गर्ने होइन?
केही तलदेखि त आएको, म कहाँ थाक्छु र?
चेलीबेटी कसको भिनाजु? मेरो पो दिदी हो त, कम त बोलेछिन्।
दिदी, तपाईँ अहिले ठिक हुनुहुन्छ?
एकदम ठिक छु कान्छी। अनि तिमीलाई चाहिँ म आउँछु भनेर कसले भन्यो नि?
यो उडिरहेको हावाले भनेको। अब त भयो। दिदी, एकचोटि मलाई अँगालो हाल्नु न।
किन एकचोटि मात्रै नि, मेरी देउरानीलाई त म सधैँभरि अँगालो हालिरहन्छु नि। ल
दिदी, अबदेखि घरको काम तपाईँ नगर्नु है, म आफै गर्छु। तपाईँलाई गाह्रो भयो भने त्योभन्दा बढी गाह्रो मलाई हुन्छ।
ल ल कान्छी, अब म बसी बसी खान्छु है, अब त भयो।
ल ल ल, अब गन्थन मन्थन घरमै गएर गरौँला, अहिले चाहिँ लागौँ।
माथि सोल्टी, तपाईँलाई गाह्रो भयो होला, भाउजूलाई म समात्छु, हिँड्नु जाउँ। हिँड्नु दिदी। बनकाइला, तिमी पनि आएको?
यही बाटो आउँदै थिएँ, तपाईँहरू आउँदै गरेको थिएँ कि त्यही भएर पर्खेर बसेको। अनि राम दाइ, अहिले दिया भाउजूलाई ठिकै छ नि?
एकदम ठिक छ बनकाइला।
ए।
ल ल हिँड बनकाइला जाऊँ।
आजबाट दियाका सुखका दिनका कथाहरू सुरु हुनेछन्। यदि तपाईँहरू साँच्चै भित्री मनदेखि दिया खुसी भएको अनि दियाले सुख पाएको हेर्न चाहनुहुन्छ भने सबैले भिडियो सेयर गर्नुहोला। हेरौँ है त कतिजना सेयर गर्नुहुँदो रहेछ, त्यही अनुसार दियाको कथा लेखिनेछ।
नमस्ते, म हजुरहरूकै प्यारी देउरानी मिना रुम्बा। हाम्रो सिरियल कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ। समाज परिवर्तन गर्नको लागि हामी सानो प्रयास गर्दैछौँ। तपाईँहरूले मलाई आफ्नै छोरी सम्झेर, आफ्नै बहिनी सम्झेर कृपया भिडियो सेयर गरिदिनु होला। अनि हामी अर्को भागमा भेटौँला। भिडियो सेयर चाहिँ गर्नु है फेरि।